सबैजनालाई स्वागत छ कक्षा 12 को प्रिपेरेसनमा बस्नुभएका सबै विद्यार्थीहरूलाई। आज के छ खासमा यो भिडियोमा भन्दा 81 सालमा आएको क्वेसन पेपर कस्तो छ त्यो बारेमा डिस्कस छ र यस्तै क्वेसन पेपर अहिलेको इक्जाममा पनि आउन सक्छ, तर क्वेसन भने फरक हुन्छ। 5 वर्षसम्म सेम क्वेसन आउन्न भन्ने छ, तर प्याटर्न चाहिँ यही नै हो। सब्जेक्ट कोड 1041C एकाउन्टिङको न्यू कोर्स अन्तर्गत हो। यो रिइक्जाम दिनेहरूको लागि होइन, पुरानो रिइक्जाम दिनेलाई न्यू कोर्स आएदेखिको लागि हो। 3-4 वर्ष कति भयो। टाइम 3 घन्टा हुन्छ, फुल मार्क्स 75 हो, 25 चाहिँ के हुन्छ प्र्याक्टिकल हुन्छ, तर 75 मा कति 27 चाहिँ ल्याउनु पर्यो पास हुनलाई। अब क्वेसन कस्तो आएको थियो यो 81 सालमा कस्तो आएको थियो र कसरी इक्जाम पास गर्ने सजिलरी भन्दा एकाउन्टको लागि पास गर्नलाई पहिला हिसाब हजुरले जानेको हुनु पर्यो। हिसाब गर्ने कहिले, अझै 40-50 दिन छ छुट्टी हो, त्यो बेलामा हिसाबभरि सबै भ्याउने, हिसाब भ्याउने कहिले यो 40-50 दिनमा सबै हिसाब क्लियर हुन पर्यो। के को सेटको हिसाबहरू भ्याउनु पर्यो, सेटको या बुकको, बुक छ भने बुकको, सेट छ भने सेटको भ्याउने। अनि थ्योरी कहिले पढ्ने, थ्योरी इक्जामको अघिल्लो दिन पढ्ने, इक्जामको अगाडिको दिन थ्योरी पढ्ने। हिसाब एक फेर रिभिजन, एउटा एउटा हिसाब सबै च्याप्टरको एउटा एउटा हिसाब मात्र गर्ने। भनेपछि थ्योरी पनि पढ्नुपर्छ। थ्योरी नपढी एकाउन्टलाई अलि त्यस्तो समस्या नहुने भन्ने होइन, एकाउन्टको कट्न कट्छ थ्योरी नपढेर हिसाब जानेछ भने पनि, तर थ्योरी चाहिँ बेस हो। हिसाब जान्नको लागि पनि थ्योरी पनि पढेको हुनुपर्छ भित्रको, त्यसले सजिलो गराउँछ केही कुराहरूमा, केही नयाँ कुराहरू दिन्छ जुन थ्योरीमा हुन्छ त्यसले। त्यसैले के गर्नु पर्यो, यो 40-50 दिनमा दिनमा एउटा च्याप्टर भ्याउने गरी के गर्नु पर्यो, दिनमा एउटा च्याप्टर भ्याउने गरी कम्प्लिट गर्नु पर्यो कि एकाउन्टको। थ्योरी अहिले पढ्नुहोस् नपढ्नुहोस् तपाईँको हातमा छ, तर हिसाबहरू सबै च्याप्टरको क्लियर हुने गरी पढ्नु पर्यो। आउँदैन युट्युब हेर्नुहोस् या त अब ट्युसन लिनुभएको छ भने ट्युसनमै गएर पढ्नु। एक दिनमा एउटा च्याप्टर भ्याउने गरी गर्नु, 40-50 दिनमा पास हुन सकिन्छ। केही पनि आउँदैन भने पनि 40-50 दिन भनेको इनफ टाइम हो। अब हेरौँ क्वेसन पेपर कस्तो छ। 3 घन्टा हो, यो जान्ने हो भने 3 घन्टा लाग्दैन, 2 घन्टा 2.5 घन्टामा पुरै भ्याइन्छ थ्योरी हिसाब सबै, किनकि 75 मार्क्सको हो, 100 मार्क्सको होइन। ग्रुप एमा 11 × 1, 11वटा 1 मार्क्स खाले आउँछ। हेर्नु 11 × 1 छ। के छ फर्स्ट क्वेसन, वैधानिक कम्पनी भन्नाले के बुझिन्छ? What is statutory company, sorry हो यही च्याप्टरमा फर्स्ट च्याप्टरको क्वेसन हो यो। हो त्यस्तै फर्स्ट च्याप्टरमा कम्पनीका टाइप्सहरू छन्, विभिन्न प्रकारका कम्पनीहरू दिएको छ। हो त्यो मध्ये अर्को क्वेसन पनि आउन सक्छ, त्यो ख्याल गर्नु। अनि सेयरका पूर्वाधिकार सेयरका कुनै दुई प्रकार के का, प्रिफरेन्स सेयरका टाइप्सहरू, दुईटा टाइप्स। यसको एन्सर म अहिले दिन्छु, थ्योरीको एन्सर आज हुन्छ र हिसाबको एन्सर चाहिन्छ भने कमेन्ट गर्नुहोला, 10वटा कमेन्ट हिसाब चाहिन्छ भनेर गरिदिनु भयो भने हिसाब पनि आउँछ। अनि स्थिर सम्पत्तिका कुनै दुई बुँदाहरू सूचीकृत गर्नुहोस्। Fixed assets, list any two items of fixed assets. Fixed एसेट्सका केही आइटमहरू। कसैलाई पेपर चाहिन्छ भने स्क्रिनसट लिनु होला, म पिडिएफ चाहिँ राख्दिनँ। वित्तीय लेखाका कुनै दुई सीमाहरू, लिमिटेसन्स अफ फाइनेन्सियल एकाउन्टिङ दुईटा। स्थिर अप्रत्यक्ष खर्चको अर्थ, मिनिङ अफ फिक्स ओभरहेड। केन्द्रीकृत भण्डारण भन्नाले के बुझ्नुहुन्छ? What do you mean by centralize store? केन्द्रीकृत भण्डारण, एउटा केन्द्र भन्दा बित्तिकै एउटा केन्द्रमा भण्डारण हुन्छ र अरू विभागहरूमा बाँडफाँड हुन्छ। समय दर ज्याला प्रणालीका कुनै दुईवटा फाइदा। अब यो आफै मिलाएर पनि लेख्न सकियो। समयका आधारमा ज्याला दिइन्छ भनेपछि धेरै समय काम गर्न सक्छन् श्रमिकहरूले, अनि धेरै काम हुन सक्यो, धेरै उत्पादन हुन सक्यो। एमएस एक्सेलको बारेमा लेख्नुहोस्। हो यस्तै एउटा एकाउन्टिङ सँग सम्बन्धित गराउने कम्प्युटरको टर्म आएको हुन्छ। त्यस्तोलाई कसरी मिलाएर लेख्ने भन्दा एमएस एक्सेल एउटा एकाउन्टिङ लेखा राख्नको लागि प्रयोग हुने कम्प्युटर बेस्ड सफ्टवेयर हो, त्यस्तै गरी मिलाउने। यो 9मा एउटा prepare the adjustment entry of prepaid rent expire of 5000। Prepaid rent expire भयो भने रेन्ट एक्सपेन्सेस हुन्छ, टु प्रिपेड रेन्ट भयो। जर्नल इन्ट्री बनाऊ भनेछ। यसलाई त्यति गरेर हुन्न, जर्नल इन्ट्री पुरै गराउनुपर्छ। फर्मेट सहित डेट, पार्टिकुलर, एलएफ, डिआर, सिआर लेखेर पुरै गराएर डिआर सिआरको शीर्षक लेखेर कोठा बन्द गर्नुपर्छ। बल्ल 2 नम्बर आउँछ, नत्र आउन्न। त्यस्तै क्वेसन नम्बर 10मा, 10 पनि एउटा न्युमेरिकल छ। Financial activity from the information, यो फाइनेन्सियल दिएछ, वित्तीय नगद प्रवाह क्यास फ्लो बनाउनु भनेछ। त्यो सानोवाला क्यास फ्लो पढ्नु भएको छ होला, 2 नम्बरमा आउँछ भनेर। यदि आदेश सङ्ख्या 6 पटक र मितव्ययी आदेश परिमाण 3000 केजी। क्वेसन इङ्ग्लिसमा पढ्दा ठिक हुन्छ, न्युमेरिकल। यो चाहिँ अर्डर एनुअल रिक्वायरमेन्ट भनेर सोधेछ। के हुन्छ? नम्बर अफ अर्डर 6 टाइम्स छ, number of order equal to के हुन्छ? एनुअल रिक्वायरमेन्ट अपन इओक्यू हो। अनि 6 इन्टु 3000 गर्दाखेरि आउँछ। ग्रुप बीमा आइयो। अब 12मा क्वेसन के सोधेछ हेर्नु। यो सेयरवाला फर्स्ट न्युमेरिकल च्याप्टरको होला सायद, हो, पक्कै पनि हो, पढ्ने विद्यार्थीले थाहा पाउनु पर्यो। Application, allotment, first and final call. यो a company issue 5000 share at 100 each at a discount of 10%। Discount केमा राखिन्छ? एलोटमेन्टमा गएर राखिन्छ। अनि application were receive for 7000, 5000 मागेको थियो, 7000 आयो, ओभर आइसक्यो। वेयर मेड एज अन्डर 2000लाई 2000 सेयर, 4000लाई 3000 सेयर र 1000लाई केही पनि दिएन भनेछ। अनि it is resolved that the excess amount paid on application is to be adjusted against amount due on allotment. All money were duly received except a shareholder holding 300 shares fail to pay call money. जुन हामीलाई आवेदन एलोटमेन्टबाट एप्लिकेसनमा मागेको पैसा धेरै हुन्छ, त्यो पैसा कहाँ जान्छ? एलोटमेन्टमा भनेछ होइन। Adjusted due on allotment. All money were duly receive, सबै मनी पाइयो, तर एउटा 300ले तिरेन के को? कलको मनी भनेपछि सामान्य हुने भयो, कलतिर जाने भयो। एलोटमेन्टमा भयो अलि गाह्रो हो, तर कलमा गएको छ, सामान्य छ। यस्तै खाले आउन सक्छ। 12को भइहाल्यो। Entry for application, allotment and first and final call भनेको रहेछ। त्यस्तै क्वेसन नम्बर 13मा के भनेछ? A company purchase the following assets at an agreed price of Rs 5,50,000। Assets purchase other than क्यासवाला हो, सेयरको लागि एसेट्स पर्चेज गर्छ वाला। यसको पनि हिसाब चाहियो भने कमेन्ट गर्न नबिर्सिनु। र सेकेन्डमा छ के को? डिभेन्चरको छ। अनि क्वेसन नम्बर 14मा हेर्नु, 14मा के भनेछ? फाइनेन्सियल ट्रान्जेक्सन दिएछ, यसको के गराउनु भनेछ? ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट बनाउनु भनेछ। सजिलो नै छ। त्यस्तै के भने trial balance of a company, question number 15मा trial balance दिएको छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स। त्यसमा हामीले के गर्नु पऱ्यो? वर्कसिट। वर्कसिट बनाउँदा कति कलम बनाउने भन्ने कुरा यो पिएल दिएछ नि, पिएल दिएछ भने 12 कलम बनाउनु पऱ्यो। यो दिन्न र यता डिभिडेन्डवाला कुरा दिन्न भने कति 10 कलम बनाए पुग्छ। यो पिएल यो ट्रायल ब्यालेन्समा दिएछ भने 12 कलम भनेर सम्झिनु पऱ्यो। त्यस्तै 16मा कस्ट भनेको के हो, लागत भनेको के हो र के को इलिमेन्ट्सको आधारमा वर्गीकरण क्लासिफिकेसन गरिएको छ, तिनको व्याख्या गर्नु भनेछ। यो थ्योरी भयो। 17मा सामग्रीको सङ्केतीकरण, what do you mean by material codification. मेटेरियलमा code दिन्छ, त्यो भनेको के हो? सामानहरूमा कोड राखिन्छ नि त थाहा पाउनको लागि, भण्डारण गर्दा स्टोर गर्दाखेरि सजिलो होस् भनेर पत्ता लगाउन। एउटा कम्पनीको गत महिनाको मौजूदा अवस्था, इन्भेन्ट्री position of a company of last month. कसैलाई स्क्रिनसट लिन छ भने लिनु, म मेटाइदिन्छु। 17को हामी अझै पुरा क्वेसन भएको छैन, 17को पुरा क्वेसन यहाँ छ है। The physical inventory count भनेपछि यसमा के इन्भेन्ट्री काउन्ट गर्न भनेछ, कुन अन्तर्गत? पिरियोडिक इन्भेन्ट्री सिस्टम अन्तर्गत। पिरियोडिक भनेपछि के गर्नु पर्यो? हामीले फर्मुला युज गर्नु पर्यो। पर्पेक्चुअल भन्यो भने टेबल बनाउनु पर्थ्यो, पिरियोडिक भन्यो फर्मुला युज गर्ने। कुन मेथड भनेछ अझै? फिफो मेथड अन्तर्गत फर्स्ट इन फर्स्ट आउट भनेपछि लास्टतिरको बच्चा, लास्टतिरको जुन लास्टतिर पर्चेस गरेछ 500 एकाइ बाँकी देखिन्छ, 800 मध्येको 550 एकाइ बाँकी देखिन्छ भनेपछि 550 इन्टु 10 गऱ्यो भने के आउँछ? क्लोजिङ स्टक आउँछ। त्यस्तै 18मा के छ? यो वेजेस सिस्टमवाला छ। अनि 18मा दुईवटा क्वेसन छ, वेजेसवाला 2 मार्क्समा आउँछ, अहिले पनि आउँछ, ख्याल गर्नु। त्यस्तै दोस्रोमा के भनेछ भन्दा reconciliation statement of cost and financial account, यसमा रिकन्सिलिएसन बनाउनु भन्यो कस्ट एन्ड फाइनेन्सियल एकाउन्टको। त्यस्तै 19मा त्यो लास्ट च्याप्टरतिर जुन एकाउन्टिङ सफ्टवेयरहरू, सफ्टवेयर इन एकाउन्टिङ भन्ने च्याप्टरहरू छ, हो त्यो पाठबाट सधैँ सोधेको हुन्छ प्रायः जसो। त्यो पाठको थ्योरी 5 मार्क्समा आउने हुँदा धेरै ध्यान दिनु होला र त्यो कस्टवाला पनि 5 मार्क्समा आउँछ, त्यसैले त्यसलाई पनि अलि थ्योरीलाई ध्यान दिनु होला। अब ग्रुप बी भ्याइयो, ग्रुप सीमा जाऊँ। सीमा 3वटा क्वेसन 8 मार्क्सको आउँछ। पहिलो क्वेसनमा स्क्रिनसट लिने भए लिनु। पहिलो क्वेसनमा के सोधेछ? एनएफआरएस अन्तर्गतको पिएल अथवा फाइनेन्सियल पोजिसन पत्ता लगाऊ भनेछ। अर्को अथवा अरमा, यो अरमा आउँछ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र statement of financial position. NFRS सजिलो लाग्नेले एनएफआरएस गर्ने, मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन सजिलो लाग्नेले यो गर्ने। धेरै जसोले यो गर्छन्, यो सजिलो नि हुन्छ र छिटो एन्सर पनि आउँछ। त्यस्तै 21मा के छ? ब्यालेन्स सिट दिएको छ दुईवटा वर्षको, अनि के गर्न भनेछ हामीलाई? Cash flow statement using direct method, cash flow statement बनाउनु भनेछ डाइरेक्ट मेथड हो। यो क्यास फ्लो स्टेटमेन्टलाई पनि धेरै ध्यान दिनु पर्यो, यो पनि कति 8 मार्क्समा आउँछ, मिल्यो भने त 8 मार्क्स आइहाल्यो, धेरै ध्यान दिने। त्यस्तै 22मा के छ? 22मा चाहिँ cost sheet of previous year र tender price for next lot, अर्को लटको लागि टेन्डर प्राइस पत्ता लगाउनु भनेछ। हो, यो पनि प्रायः जसो सोध्ने क्वेसन हो। क्वेसन अहिले पनि यस्तै आउँछ, तर नम्बरहरू फरक हुनसक्छ, कुनै यो टाइटलहरू फरक हुनसक्छ। क्वेसन प्याटर्न यही हो र यही अनुसार आउँछ, सबैले यही अनुसार तर प्रिपेयर गर्ने, तयारी गर्ने। र थ्योरीको लागि क्वेसनको नेपाली मिडियममा पढ्नेहरूको लागि एन्सर चाहिएको छ भने यहाँ छ, एन्सरलाई स्क्रिनसट लिँदा हुन्छ, या त म पढेर सुनाइदिन्छु। वैधानिक कम्पनी भन्नाले के बुझिन्छ? देशको विधायिका वा संसदबाट विशेष ऐन पारित गरी स्थापना गरिएको कम्पनी के हो? वैधानिक कम्पनी। उदाहरण पनि दियो भने अझ राम्रो। पूर्वाधिकार सेयरका कुनै दुई प्रकारहरू उल्लेख गर्नुहोस्। पूर्वाधिकार सेयरका दुई प्रकार, अब आधारमा भन्ने हजुरलाई थाहा छैन भने यति दुईटा लेख्दै पनि भयो है। आधार भन्ने केही थाहा छैन, सञ्चयशील असञ्चयशील सोध्य असोध्य मध्ये कुनै थाहा छ भने त्यो लेख्दै पनि भयो। आधार थाहा छ भने आधारमै लेख्दा उचित भयो। यति दुईटा लेखे पनि कुनै टिचरले नम्बर दिन सक्नुहुन्छ। अब त्यो शिक्षकहरूको चेक गर्नेहरूको माइन्डमा हुन्छ पास गराउने कि के गर्ने भनेर। अनि फिक्स एसेट्सको लिस्ट भनेपछि फिक्स एसेट्स त जति पनि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भयो, इन्भेस्टमेन्ट भयो। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट आएन भने ल्यान्ड लेखिदिनु भयो, इक्विपमेन्ट छुट्टै लेखिदिए भयो, प्लान्ट छुट्टै लेखिदिए भयो।
अनि वित्तीय लेखाविधिका कुनै दुई सीमा ऐतिहासिक तथ्याङ्कमा आधारित र भविष्यमा अनुमान गर्न कठिनाइ। 4 नम्बरको। 5मा छ स्थिर अप्रत्यक्ष खर्च भनेछ। त्यहाँ स्थिर खर्च भन्नुपर्ने वस्तु तथा सेवा उत्पादनमा प्रत्यक्ष रूपमा संलग्न नहुने तर त्यस्तो उत्पादन कार्यलाई सहयोग पुर्याउने साधनहरूमा लाग्ने खर्च स्थिर अप्रत्यक्ष खर्च हो। जस्तै मेसिनमा दैनिक रूपमा गरिने लुब्रिकेसन स्थिर अप्रत्यक्ष खर्च हो। लुब्रिकेसन गर्दा कहिले प्राय जसो लुब्रिकेसन त गर्नु पर्यो, खर्च त लाग्छ, तर त्यो खर्च खर्चको रूपमा देखाइदिएन। केन्द्रीकृत भण्डारण भन्नाले के बुझिन्छ? संस्था वा कम्पनीका विभिन्न शाखालाई आवश्यक पर्ने सामग्री एउटै भण्डारणमा भण्डारण गरिन्छ भने त्यसलाई केन्द्रीकृत भण्डारण भनिन्छ। यो सर्टमा लामो चाहियो भने संस्था कम्पनीका विभिन्न शाखा वा विभागलाई आवश्यक पर्ने सामग्री प्रयोगमा नआउन्जेलसम्मको लागि एउटा विशेष भण्डारको व्यवस्था गरिन्छ। प्रयोगमा नआउन्जेलसम्मको लागि विशेष भण्डारको व्यवस्था गरिन्छ जसले आवश्यकता अनुसार ती शाखा वा विभागलाई वितरण गर्दछ। यस्तो किसिमको भण्डारणको तरिकालाई केन्द्रीकृत भण्डारण भनिन्छ। अहिले केन्द्रीकृत आहा, अब विकेन्द्रीकृत सेन्ट्रलाइजेसन आएको थियो, डिसेन्ट्रलाइजेसन आउन सक्छ, सम्भावना छ। अब यसलाई हेर्न परेन, 5 वर्ष आउन्न भनेको छ। एउटै समय ज्याला दर, time rate system of wages फाइदा, ज्याला रकम निर्धारण गर्न सजिलो भयो, श्रमिकलाई बढी समय काम गर्न प्रेरित गर्छ। अघि पनि भनेको थिएँ मैले। अरू केही कुराहरू एमएस एक्सेलको बारेमा लेख्नुहोस्, मिलाएर लेख्ने, कम्प्युटरको टर्म आयो भने किताबमा त दिएको हुन्न यस्तो। लेखा अभिलेख राख्नका लागि प्रयोग गरिने कम्प्युटर सफ्टवेयर एमएस एक्सेल हो। यसमा दैनिक कारोबारहरूको सुरु प्रविष्टि गरेपछि यसले वासलात बनाउनेसम्मको कार्य आफै गर्दछ। त्यति लेख्यो भने 2 नम्बर त आयो र होइन 1 नम्बर आयो। लागत भनेको के हो? तत्त्वका आधारमा लागत वर्गीकरण गर्नुहोस्। लागत कस्ट भनेको के हो? लागत भनेको के हो? वस्तु तथा सेवा उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। लागत हुन खर्च मौद्रिक रूपमा मापन गर्न सकिने र वस्तु तथा सेवा उत्पादनमा लागेको हुनुपर्छ। उत्पादनमा लाग्ने खर्च के हो? लागत हो। र त्यो लागत कस्तो हुनुपर्यो? मौद्रिक, के क्यासमा गरेको हुनुपर्यो। क्यासमा गर्न नसकिने त्यत्तिकै लागत लाग्यो भन्ने र लागत लाग्यो भनिँदैन नि त, त्यस्तो चाहिँ मौद्रिक मानिन्न। जुन क्यासमा यति तिरियो, यति खर्च लाग्यो भनेर भनिन्छ त्यो चाहिँ के हो? मौद्रिक रूपमा मापन गर्न सकिने वस्तु तथा सेवा उत्पादनमा लागेको हुनु पर्यो। त्यत्तिकै कसैलाई सहयोग गरेको हुनु भएन, उत्पादनमा लागेको हुनु पर्यो। अर्को शब्दमा लागत भन्नाले वस्तु तथा सेवा उत्पादन गर्ने क्रममा प्रयोग गरिएका आर्थिक साधनको भुक्तानीलाई लागत भनिन्छ। अब उत्पादनमा प्रयोग हुने साधनहरूलाई, आर्थिक साधनहरूलाई के गरिन्छ? भुक्तानी गरिन्छ, त्यसलाई लागत भनिन्छ। तत्त्वका आधारमा लागतको वर्गीकरण भनेर भनेछ। तत्त्वको आधारमा 3 प्रकारको छ, सामग्री लागत, श्रम लागत र अन्य खर्चहरू भनेर। सामग्री लागत भनेको उत्पादन प्रक्रियामा प्रयोग हुने सामग्रीहरूलाई तिर्ने खर्च। नाममै व्याख्या काफी छ, नाम जान्यो व्याख्या गर्ने, टाइटल पढ्ने, व्याख्या गर्न सक्ने हुनु पर्यो। श्रम लागत उत्पादनमा प्रयोग भएको मानव शक्तिलाई दिने, श्रमिकलाई दिने खर्चलाई श्रम लागत भनिन्छ। भने भयो अन्य खर्चहरू, वस्तु तथा सेवा उत्पादन गर्दा सामग्री लागत र श्रम लागत बाहेक अन्यमा लाग्ने खर्चहरूलाई अन्य खर्च भनियो। हो, यस्तै गरेर गर्ने थ्योरीलाई कम्प्युटरको टर्म आयो भने मिलाएर लेख्ने, कम्प्युटर लेखा अभिलेख राख्नका लागि प्रयोग गरिने कम्प्युटर सफ्टवेयर हो। कुनै लेखा अभिलेख राख्नलाई कुनै अरू केही कम्प्युटर हल्का सामान्य थाहा छ भने त्यसको बारेमा व्याख्या चाहिँ गर्नु पर्यो थ्योरीको लागि। अब हिसाब चाहिन्छ भने कमेन्ट गर्नु, त्यही अनुसार आउँछ। र पास हुनलाई के गर्नु पर्यो? यो 40-50 दिनको छुट्टीमा अकाउन्टको हरेक च्याप्टरको हिसाब जान्नु पर्यो र 10 सेट छ भने त्यसबाट सेटहरू सबै कम्प्लिट गर्नु पर्यो। अनि थ्योरी पढ्ने कहिले? इक्जामको अगाडिको दिन। पहिले छुट्टीमा पनि पढे फरक पर्दैन, तर पढ्न झ्याउ लाग्छ, पढ्न सकिन्न भने अघिल्लो इक्जामको अघिल्लो दिन थ्योरी पढ्ने, हिसाब होइन, हिसाब त जानेर बस्ने, आउँछ भन्ने फिक्स भएर बस्न पर्यो। महत्त्वपूर्ण कुरा त्यही हो। र इक्जाममा आत्तिन भएन, क्वेसन पेपर पल्टाएर आत्तिन भएन, सुरुदेखि क्वेसन गर्न सुरु गर्ने, सजिलो जुन छ त्यो गर्ने, सुरुदेखि गर्दा पनि सजिलो जुन छ त्यो गर्दै जाने।
सिधै लास्टको गर्छु, लास्टको गर्दा लास्टतिर गऱ्यो भने पो बल्ल छिटो हात चल्छ, दिमागले सोच्न भ्याउँछ, छिटो छिटो सोचिदिन्छ। त्यहाँ लास्टमा लास्टका क्वेसनहरू लास्टमा गर्नु भनेर लास्टमै दिएको हुन्छ नि, त्यो कारण हो छिटो दिमाग चल्नु पर्यो। सुरुका क्वेसनहरूलाई 1-1.5 मिनट 2 मिनटभन्दा धेरै नलगाउने, 15 मिनटमा यिनी 10वटा क्वेसन 11वटा क्वेसन भ्याए हुन्छ। र अरू गर्नलाई 2 घन्टा लियो भने त 2 घन्टा 15 मिनटमा त सबै भ्याइयो। त्यही भएर छिटो चाहिँ हात चलाउनु पर्यो। हात मात्र छिटो चलाएर भएन, क्यालकुलेटर पनि छिटो चलाउन सक्नु पर्यो। कसैको बानी हुन्छ क्यालकुलेटर ढिलो चलाउनाले हिसाब गरेर भ्याउन टाइम पुग्दैन भन्छ। एकाउन्टमा टाइम नपुग्ने भन्ने हुन्न, किनकि यो हिसाब गर्ने विषय हो। अब हिसाब बिग्रेर टाइम नमिल्ला, हिसाब बिग्रे जस्तो लाएर काट्दा काट्दा सबै हिसाबहरू त्यस्तै दुई फेर गर्नु पऱ्यो भने त टाइम नपुग्ला। तर एकाउन्टमा टाइम पुग्छ, एकाउन्टमा टाइम धेरै हुन्छ, पुग्छ मात्र होइन धेरै हुन्छ, किनकि थ्योरी जस्तो लेखिराख्नु पर्दैन। र नेपाली मिडियममा पढ्नेले इङ्ग्लिसमा हिसाबहरू गर्दा गाह्रो हुन्छ भनेर, इङ्ग्लिसको टर्म हुन्छ भनेर नआत्तिने, नेपालीमा नै हुन्छ। तर के हुन्छ, नेपालीको टर्म नबुझिने हुन्छ। त्यस्तो हामीलाई इङ्ग्लिसमा पढ्ने बानी लागेको हुँदा। अब इक्जामको तयारी राम्ररी गर्ने, हिसाबभरि छुट्टीभरिमा भ्याउने र जानेको छैन केही आउन्न भनी अब ट्युसन पढेर हुन्छ या के गरेर हुन्छ, जे गरेर भने यो छुट्टीभरिमा भ्याउनु पर्यो। थ्योरीलाई लास्ट दिन धेरै पनि हुन्छ। आजलाई यति र इक्जामको लागि बेस्ट अफ लक। र हिसाब चाहियो भने के गर्नु पर्यो, 10वटा कमेन्ट चाहिँ आउनु पर्यो हिसाब पनि भनेर।